फेरि यो आजलाई मात्र बाहिर भित्र यस्तो गर्नुभयो, फेरि भोलि बिहानदेखि भयो भने हामी भोलिपल्ट सुत्दैन होइन, भोलिपल्ट गाडीमा लोड होइन भने बेलुका आएपछि भोलिलाई चाहिँ फेरि भोलिपल्ट सधैँलाई हो यो, फेरि भोलिपल्ट गाडीमा लोड हुन्छ है।
भित्र राख्नु न बाहिर
ल हटाउनु सुरु गरिहाल्नु,
सब अहिले आउँदाखेरि हामी
हटाउनु सुरु गरिहाल्नु। ल हटाउनु सुरु गर।
कुरा बुझ्नु भएको छैन?
यो माथिको पनि है,
माथिको टप पनि है। फेरि भोलि अहिले त अल्पा त हामी सम्झाउँदैनौँ, अहिले सम्झाउँछौँ, अहिले त गाडीमा लोड गर्छौँ हामी। अहिले तपाईँहरूलाई सम्झाएर सब तपाईँको सामान लगेर हामीलाई फाइदा छैन, त्यस कारण आफ्नो सामान सोच आफै गर्नुहोस्। भित्र
सटरभन्दा बाहिर ननिकाल्नु।
ल धन्यवाद। हस्, अनि यो पनि है पनि यो हटाउने व्यवस्था गर्नुहोस् है पनि।
अघि त्यो सिन्दुर उठाइदियो।
कुरा बुझ्नु होला, सटरभन्दा बाहिर यो टप पनि हो, फेरि तपाईँको यो टप
टप पनि हो, टप पनि काटिदिनु।
अनि त्यो गर्दाखेरि
हामीले डोजर ल्याएर भत्काउँदाखेरि बेकार तपाईँको संरचना बिग्रिन्छ। तपाईँले सामानहरू सबै भित्र
कुनै पनि सामान यो जस्तै फलामहरू भयो सबै है सर, सबै यहाँ भोलि अहिले हामी आउँदाखेरि यहाँ पुरा क्लियर देखियोस् है,
हुन्छ हुन्छ, केही पनि नहोस्।
हस्, तपाईँले अहिले महानगर प्रहरीसँगैको टोलीले यो चाहिँ सामान भित्र राख्नु भनेर अर्डर गर्दैछ होइन?
अब हाल्छौँ भित्र, राम्रै काम हो, त्यही भएर सबै भित्र राख्छौँ।
किन दुखित हुनुभएको छ त?
हजुर, म अलिकति नराम्रो त लागिहाल्छ नि, यत्रो सामान छ अब कसरी भित्र हाल्नु, तर हाल्न चाहिँ हाल्छौँ।
किन दुखित हुनुभएको छ त? आज एक दिनको दुःखले भोलि तपाईँ जस्ता धेरैले सुख पाउँछन् भन्ने आशामा छ नि त सबैजना, होइन?
गर्दैछ।
सबैले हटाइरहेछन्, तपाईँले पनि हटाउनु पर्यो होइन? ल उहाँ भन्दै हुनुहुन्छ हेर्नु त।
यो पनि हटाइदिनु होला, यो सामान पनि भित्र राखिदिनुहोस्। यो आजको लागि मात्र नसोच्नु होला है। फेरि अहिले हामी फर्केर आउँदा त तपाईँको सबै हटेको हुनुपर्छ र भोलि चाहिँ तपाईँको यही अवस्थामा देखियो भने हामी तपाईँलाई रिक्वेस्ट गर्दैनौँ, तपाईँको सामान उठाएर हामी गाडीमा हालेर लिएर जान्छौँ। हामीलाई त्यस्तो बाध्य नबनाउनु होला है।
यो तन्दुरी छैन, चलाएको छैन।
यो त हदै भयो त।
यो दुइटै निकाल्नु पर्छ। हस् हजुर, यो मैले भर्खरै म निकालिदिन्छु।
यो त हदै भयो। तपाईँको यो पेटी भन्दा यस्तो आगोको जन्ने चिज यसरी संरचना बनाएर राखिरहनु भएको छ। यो त हामीले सहन सकिने किसिमको विषय छैन, यस्तो त गर्नु हुँदैन नि।
हस्, हस् हस्।
प्लिज यसलाई हटाइहाल्नुहोस्। यो होइन होइन, हस् भनेर होइन, हस् भनेर मान्छे बोलाउनुहोस्। यो त तपाईँले जे सक्नुहुन्छ त्यो चाहिँ गर्नुहोस्। मोमो बाहिर चाहिँ गरिरहनु भएको छ।
हामी खबर गर्न आउँदा अथवा हामी कार्यान्वयनतिर लाग्दा तपाईँहरूले चाहिँ नि खबर थाहा पाएनौँ भन्ने कुरा नगर्नु।
ग्यास बन्द गरेर यो
तपाईँहरूलाई सूचना दिनुभन्दा ठुलो सूचना अरू केही पनि छैन।
ल यो अहिले हामी आउँदाखेरि तपाईँको यो चाहिँ
म सबै गरिदिन्छु, हजुरलाई भन्नु पर्दैन।
ल धन्यवाद।
ल यो
तपाईँले यति काम गर्नुभयो भने
तपाईँले गर्छु भनेर अहिले कमिटमेन्ट गर्यो भने यो अहिले जे गर्न सकिन्छ
अहिले म गर्दिनँ, अहिले म अहिले यो अरे यो सबै गरिदिन्छु सर।
तपाईँ कोषमा गएर कुरा गर्नुहोस्, अनि आएर म बन्द गरिदिन्छु। तपाईँ त आधिकारिक मान्छे होइन नि।
को तपाईँ
तपाईँ जानुहोस् अनि कुरा गर्नुहोस्, अनि उहाँले आएर मलाई भन्नुहुन्छ नि भने।
तपाईँ पहिला बन्द गर्नुहोस्। स्थानीय सरकारको चाहिँ प्रतिनिधि हो हामी, तपाईँको चाहिँ कोषले चाहिँ जग्गा दियो होला। तपाईँले बिजनेस सञ्चालन हो त तपाईँलाई सबै कुरो थाहा छ त, अनि तपाईँ बन्द गर्दैन किन भन्नु?
अनि मैले कसरी बन्द गर्ने त? मेरो उस अधिकारको कुरै होइन नि यो।
तपाईँलाई अथोरिटी आएर भनेपछि बन्द गर्नु पर्दैन, बन्द गर्नुहोस् हुँदैन त्यसरी। वडा ज्यूलाई बोलाउँ।
म यो वडाको वडा अध्यक्ष है, तपाईँलाई यहाँ मैले
होइन दाइ, मेरो डकुमेन्ट छैन भने चाहिँ होइन मलाई गरिदिनु होइन, मैले भनिहालेँ त, मेरो डकुमेन्ट छैन भने चाहिँ मलाई बन्द गरिदिनुहोस् होइन। अब बन्द डकुमेन्ट छ, सबै कुरा छ भने त होइन भइहाल्यो त।
यो वडामा दर्ता भएको छ?
भएको छ भाइ, हेर्नु त।
हाम्रो वडा नम्बर 8मा
तपाईँलाई म भन्दैछु, अब यो चाहिँ शाखा हो होइन दाइ?
शाखा र मुख्य कार्यालयको मतलब छैन। वडा नम्बर 8मा दर्ता भएको छ कि छैन? 8मा दर्ता भएको कागज छ भने देखाउनुहोस् न, के भयो सकिहाल्यो नि त।
वडा नम्बर 8 तपाईँले सबै गराउने अनि तपाईँ दर्ता हुन
मलाई एउटा कुरा थाहा होइन, सिआर कम्पनी रजिस्ट्रेसन कार्यालयमा दर्ता भइसकेपछि वडामा पनि दर्ता हुनुपर्छ।
खै त्यो तपाईँ
त्यो हामीले तपाईँलाई
मैले त्यही भएर भन्दैछु, मैले त्यही भएर भन्दैछु।
मैले तपाईँलाई
सिआरमा कम्पनी रजिस्ट्रेसन कार्यालयमा दर्ता भइसकेपछि यता सिआरमा दर्ता हुनुपर्छ कि यता वडामा आएर दर्ता हुनुपर्छ र भन्ने कुरा हो नि त।
तपाईँ जन्मेको मरेको त्यो विदेश जाने सबै कुरा वडामा दर्ता हुनुपर्छ। वडामा चल्ने पसल वडामा दर्ता हुनु पर्दैन।
उहाँको भोलि पसल चोरी भयो भने सिफारिस त वडाले दिनु पर्ला। तपाईँको आग लागि भयो भने चाहिँ सुविधा चाहिँ वडाले देला।
तपाईँको यहाँ आधिकारिक भाडामा बसे होइन तपाईँ?
हो।
हर भाडामा बसे एग्रिमेन्ट पेपर लिएर वडामा आउने, त्यतिन्जेलको लागि बन्द गरिदिउँ न। यो
लामो कुरा गर्नु पर्छ।
पसल बन्द
मान्छेलाई निकालेर ताल चलाइदिउँ न बाहिर।
स्थानीयहरू चाहिँ हाम्रो घर नै हटायो 2059 सालमा चाहिँ पशुपति विकास कोषले जग्गा हडपेको।
बाहिर आउनु, बाहिर।
म अहिले म यहाँ अहिले मिस एउटा निकाल्नु सुरु गर्नु यत्रो मान्छे सबैले गरिरहेको छ, तपाईँले नगर्ने भन्ने कुरो भएन नि। गर्नुहोस् प्लिज, सार्नु सुरु गरिदिनुहोस् त यो साथी।
सबै निस्केको
हामीले भन्न मान्नुपर्ने कुरै छैन, तपाईँकै लागि हो, महानगरको सरसफाइ हुँदा सुन्दर हुँदा त तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँकै लागि हो, हाम्रो लागि
हामी त सिँगै घरै दिएर आएको मान्छे, हाम्रो टेन्सनै छैन त।
हो। ठिक छ, यसलाई अलिकति सार्नु सारिदिनुहोस् न।
पशुपति क्षेत्र विकास कोषले हाम्रो 10 तलाको घरै खाइसकेको छ, टेन्सन छैन हामीलाई। भन्नुपर्ने के पनि छैन। हामीलाई त रोजीरोटीको लागि यो ठाउँ मेरो आफन्तले दिएको ठाउँ हो, कसैले सरकारले दिएको ठाउँ होइन, विकास कोषले दिएको ठाउँ होइन। यो त सिँगै घर छोडेर आएको त्यागेर त्यसरी निकालेको मान्छे।
यो तपाईँहरूले आफै भत्काउनु लाग्नुभयो होइन? ल ठिक छ, भत्काउनु हुन्छ हुन्छ, एकदम राम्रो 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 कुरा। तपाईँले गरेको काम एकदम सराहनीय छ, राम्रो हो। आफै गरेपछि झनै राम्रो।
यो छाना त यति एकसम्म त राख्नु पाइन्छ नि सर।
होइन, त्यो छाना पनि यो यसरी पनि यो जस्ता पाता राख्न मिल्दैन, यो जस्ता पाता सबै हटाइदिनु होला।
होइन, अनि पानी पस्छ नि त भित्र।
यो यसरी चाहिँ ओभरल्याप छ कि यो चाहिँ यो पेटीसम्म पनि के तपाईँको छ नि त्यहाँसम्म त।
पेटीसम्म पाइन्छ। त्यही त, त्यही
यसलाई चाहिँ छोटो बनाउनु।
लेभलमा जो हेर्दाखेरि भ्याली सफा हो, त्यति मात्र कुरा हो। जति हाम्रो अभिरुचि छ हेर्दा भ्याली सफा हो। स्टार्टिङ गरिदिन्छ कि अब एक दिन दुई दिन त लागिहाल्छ।
सुरुवात गर्नु भएन, आफै गराउनुहोस्, आफै बनाउनुहोस्।
हुन सूचित गरिन्छ। अटेर गर्नेहरू उप महानगर प्रहरीले सामान पक्राउ गरी नियमानुसार लिलाम गरिनेछ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना, पसल कवलभन्दा बाहिर पेटीमा राखिएका सम्पूर्ण पसलहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन सूचित गरिन्छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना।
अब तपाईँले पेटीमा सामान राखेपछि ऊ चाहिँ बाटोमा बसेर किन्नु पर्यो। बाटोमा बसेर किन्दाखेरि बाटो जाम भयो। तपाईँले पैसा त बाटोको तिर्नु भएको छैन नि, घरबेटीलाई त सटरभित्रको पैसा तिर्नु भएको छ। अनि तपाईँको पेटीको पैसा त पेटी भनेको त तपाईँकोमा आउने ग्राहक बस्नको लागि हो होइन, त्यो पेटीमा सामान राख्नको लागि होइन। तपाईँले पेटीमा सामान राखेपछि त फेरि ग्राहक त बाटोमा बस्यो, बाटोमा बस्दाखेरि गाडी आउँछ, बाटो साङ्ग्रो हुन्छ, मान्छे हिँड्नलाई साङ्ग्रो हुन्छ। तपाईँले पैसा तिरेको सटरभित्रको हो, सटरभित्रै राखेर मात्रै व्यापार गर्नु है त। यो बाहिर केही डिस्प्ले गर्नु जरुरी छैन। डिस्प्ले गर्नुहुन्छ भने आफ्नो सटरभित्र डिस्प्ले गर्नु, बाहिर नगर्नु है।
चिजहरू त अब कहाँ थन्काउनु पर्ने हो, थन्काइसक्नु पर्ने हो।
हेर्नुहोस्,
यो चाहिँ तपाईँको सबै बाहिर नै राख्ने पछि फेरि
यो बाटोमा यसरी कसरी हाल्नु तपाईँले यो? दिदी, यो सिँढी तपाईँले हाल्न पाउनुहुन्छ यसरी? हेर्नुहोस् त,
तपाईँको अनुरोधमा बन्यो होला।
यो सिँढीमा त यसरी गर्न पाइएन नि। तपाईँको घर जहाँसम्म छ त्यहाँ त्यो भित्र मात्र गर्नुहोस्, बाहिर नगर्नुहोस्। ल यो सामान सार्नु होला है।
यो ढल भएर मात्रै उहाँहरूले बनाउँदै
होइन, ढल त होइन, ढल त तपाईँको मात्रै होइन, यो एरियामा सबैकोमा ढल छ नि है। भित्र राख्नुहोस्।
अब नियमभन्दा बाहिर हामीले राख्नु त राम्रो होइन यो। अब सबैले राखेको भएर राख्यो।
भनेपछि गल्ती स्वीकार्नुहुन्छ नि?
स्वीकारिन्छ।
भनेपछि गल्ती भएको रहेछ नि?
गल्ती भएको 100% गल्ती नै हो।
प्रेसकालको लौरै भाँचियो भन्ने हुनुहुन्छ नि त कतिपय।
होइन, लट्ठी भाँचिएको छैन, लट्ठी चाहिँ डह्रो हुँदै आएछ।
लट्ठी डह्रो हुँदै आएछ?
लट्ठी डह्रो हुँदै आएछ। जनता सब बालेनको पछिमा छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ देश जसले राम्रो बनाउँछ त्योसँग पछि लाग्छन् जनता।
यहाँ त हटाउनै खोज्नु भएको छैन नि त कसैले, पसलै हटाउनु खोज्नु भएको छैन।
पसल हटाउने कुरा त पहिला पहिला त्यही हो, यताउति पावर निकाल्थे, पावरबाट चलेको थियो। अब अहिले पावर अलिकति गयो।
पहिला पावरको कसको पावर लाउँथ्यो बुवा?
पावर अब
नेताहरूको?
नेताहरूको।
अलिकति बढी नोक्सान हुन्छ, सामान बिग्रेला।
हरिजन्टली राख्नु पाइएन नि, तपाईँ यहाँसम्म राखेपछि
यो डन्डी हेर्नुहोस् त, यो त तान्ने अहिले नै तान्नु। नभए तान त भाइ। यो ठुलो जिउ गरेको मान्छेलाई
यतापट्टि तान्नु।
एकछिन है, त्यो टेबल लिनु कि एकछिन पाउनु?
टेबल दिनु।
ए, एकछिन पाउनु, लाग्छ है।
त्यही मिस्त्री बोलाएको छ, यो मात्रै होइन, माथि
मिस्त्री बोलाएको छ। यो अहिले मिस्त्री आउँछ होइन?
कतिखेर भने क्या?
यो अब यो हो, अब अहिले आएपछि हटाइहाल्छ।
अहिले 2 बजी हट्छ।
मिस्त्री बोलाउनु भएको छ?
मिस्त्री बोलाएको
यो त अहिले म काट्न लगाइदिन्छु 8 मिनटले। यो यसको लागि त त्यो ग्ल्यान्डरवाला मिस्त्री आउँदैछ, आएपछि तुरन्त भइहाल्छ।
ल ल, भद्रगोल राख्दाखेरि पशुपतिको गरिमा पनि अलिक लाई ख्याल गरिदिनु पऱ्यो कि हामी सबैले है त।
के छ गरिएला दिदी?
हुन्छ, राम्रो त हो नि, त्यो कुरा त सबै राम्रै भनिरहेछ, हाम्रो लागि त राम्रै छ, नराम्रो भनेको छैन, गर्ने होला।
उहाँले भनेको
हामीले पहिला पनि भनिरहेछ त्यस्तो कुरा त। हामीलाई नगरपालिकाले कति भन्दा आउँदाखेरि हामीले अरूले राख्दाखेरि हामी सबै माथि राखिदिन्छौँ, यो पेटी त हाम्रो हो, हामीले त्यहाँसम्म त राख्ने छैन। अब उहाँहरू नगरपालिका एकचोटि गर्न आउनुहुन्छ, फेरि दोस्रो पल्ट तेस्रो पल्ट गर्नै आउनु हुँदैन।
होइन, त्यो त उहाँले भनेपछि तपाईँले बुझ्ने कुरा हो नि।
हामीले त कतिचोटि बार बार गरिरहेको छ यस्तो कुरा त, हजार बार गरिदिएको छ।
ल भनेपछि अहिले पानी पर्न पर्यो, भित्र राखे होइन त्यसो भए नि त।
अब तपाईँहरूले राख्नु भने राखिदिइहाल्यो, भोलिदेखि राख्नु, अब होइन, नराख्नु भने नराख्ने होला, त भित्र राख्ने होला।
भोलि फेरि ल्याएर राख्नु होइन, उहाँले नराख्नु भनेर
नराख्नु भने नराख्ने होला। तपाईँहरूले
अनि यो नराख्नु फाइदा कसलाई रहेछ, उहाँहरूलाई कि तपाईँहरूलाई?
अब त्यो चाहिँ
आज हामीले हटायौँ, आज चाहिँ भित्र राख्नुभयो, भोलि फेरि राख्छु भन्नुभयो भने तपाईँको सामान पक्राउ भएर हाम्रो अफिसमा पुग्छ, त्यसपछि सामान फिर्ता आउँदैन। सधैँ हुन्छ भन्ने कुरा सम्झिनु। सधैँ तपाईँहरूले
आउने भए 3 बजेदेखि आउनुपर्छ है।
होइन, तपाईँको लागि मात्रै
होइन भने मैले भन्नु खोजेको भने तपाईँहरू आउनु भए 3 बजीदेखि आउनुपर्छ। यहाँ कस्तो गरेर मान्छेहरू आउँछ, कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले हेर्नुपर्छ है। त्यो चाहिँ महानगरपालिका आएको एकदम राम्रो हामीलाई। यो टोलमा एकदम फोहोर छ होइन, तपाईँहरू आउने भए सधैँ आउनुहोस् भन्नु खोजेको त्यति मात्रै।
भनेपछि सधैँ आउनुभयो भने तपाईँहरू हटाउनु पर्ने भयो नि त। तपाईँहरू आफै बुझेर हटाउँदा नै हुन्छ।
एकदम राम्रो, एकदम राम्रो। ए हामीले त हटाइरहेका भने हामी त सधैँ हटाइरहेका, एकदम राम्रो।
हामीले विकास कोषले हट भन्दा पनि हामीले
हटाइदिएको छ, पहिला हामीले हटाइदिएको छ, तपाईँहरूले गर्नुहोस् हामी गरिदिन्छौँ भनेर।
महानगरपालिकाको यो कामप्रति तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम खुसी छ हामी, हामीले त सफा गरिदिन्छौँ, धारा पनि सधैँ आउनु, हामी पखाले धारा नआएर हामी पखाले आजै मात्रै आएर हामी पखाल्न मात्रै सुरु गर्न लागेको।
एकदम राम्रो। ल बालेन सरलाई
एकदम शुभकामना, एकदम शुभकामना।
पानी पनि दिनुपर्छ
सबै उता त गर्दै आएको छ, तपाईँकोमा आएर रोकिने कुरा भएन नि दाजु, हजुरले पनि गर्नु पऱ्यो नि।
सब हटाउने भन्दैछ, बाँधेर
पसल छोपेर कहाँ समस्या समाधान हुन्छ र? समस्या त छोपेर समाधान भएन ल यसलाई भित्र सार्नुहोस् है।
त्यता भन्ने
हाम्रो लागि पो जस्तो लाग्छ।
पहिला हजुरहरूले आउनुभएको बेलामा यहाँसम्म हुन्छ भनेर हामीले त्यही हिसाबले
घरभन्दा बाहिर पानी त यो त तपाईँको गैर संशोधन हो नि त, घरमा नक्सामै भइहाल्छ नि पानी
त्यो पाउँदैन।
हुन्छ।
सत्रभन्दा बाहिर तपाईँले कुनै पनि यो है हटाइहाल्नुहोस्, फेरि अर्कोचोटि हामी आउँदा सामान लानु नपरोस्। यो बोर्ड के हो? यो बोर्ड पाइँदैन है बाहिर, कस्तो यो बोर्ड? यो बोर्ड पाएन, यो बोर्ड पाएन है, यो बोर्ड अरू यो भत्काउनु पर्छ। यो तपाईँले भत्काउने कि हामी भत्काउने आफै बुझ्नुहोस्। यो त भोलि भर्खर भत्काएर भोलि हामी आएर भत्काउँछु फेरि। फेरि डोजर आउँदाखेरि त फेरि सबै को होला, उता पनि जाला फेरि, आफै मिलाएर गर्नुहोस्। कुरा बुझ्नु पर्यो। अहिले त तपाईँलाई सूचनामा दिन आएको आज।
हुन्छ हुन्छ।
यो के हो? यो उठाउनु, उठाएर हाल्छ, गाडीमा हाल्नु।
उठाएर भित्र राखिहाल्छु नि बाबा।
अनि तपाईँ छिटो, यो तपाईँको पसल कुन हो? अनि यो चाहिँ ढुङ्गा थापे ठाउँमा चाहिँ तपाईँले पसल राख्न कसले दियो?
साउले।
को साउले? बोलाउनु, तपाईँ साउ बोलाउनु।
साउ।
यो सार्वजनिक ठाउँमा पशुपतिको चाहिँ क्षेत्रमा साउले दिएर दिन्छ, साउको घरमा गएर राख्नु होला।
यसको भाडा पनि तिर्नु भएको छ?
यहाँ राख्नु पाइँदैन।
यसको पनि भाडा तिर्नु भयो भनेपछि साउले दिए हो भन्ने कुरा प्रमाणित हुन्छ। घरभित्र बस्नु भयो होला, अनि बाहिर तपाईँ सामान राखेको साउले भाडा लिन्छ त, घरभित्रको लिए होला, यहाँको त कसरी लिन्छ?
मैले तिरेको छु, तपाईँले भन्नु।
होइन, तपाईँले तिर्नुहुन्छ भने तपाईँ साउले बोलाउनुहोस् त।
बहस पर्दैन सर, केही पनि
हेलो,
कति तिर्नुहुन्छ यसको?
त्यो भाडा कति तिर्नु?
सडकमा पनि भाडा तिरेको अथवा त्यो
ल आमा,
यो सार्वजनिक ठाउँको त भाडा लिनै पाइएन नि, होइन सर?
सार्वजनिक ठाउँमा पनि भाडा तिरेको
अनि सार्वजनिक
सार्वजनिक ठाउँमा
देखिएको छ।
ठाउँको चाहिँ भाडा तिर्नु भएको रहेछ।
हजुर,
यसरी उसको घरभित्र त भाडा लियो लियो, यो त सार्वजनिक ठाउँमा यसरी भाडा लिनु त पाइएन नि त।
हो,
यो त सोधा सिधा उहाँ त गरी खाने मान्छेलाई यसरी भाडा लिएर सार्वजनिक ठाउँमा चाहिँ यो पशुपति जस्तो पवित्र ठाउँमा चाहिँ एकजना मान्छेको फाइदाको लागि यहाँ लाखौँ भक्तजनलाई असर पर्ने काम गर्नु भएन नि सर।
सार्वजनिक ठाउँमा पनि भाडा लिएको देखियो होइन
देखियो होइन सर? हेर्नु त, सार्वजनिक ठाउँमा यत्रो यत्रो घरको भाडा लिने अनि यो सार्वजनिक ठाउँमा चाहिँ यसरी भाडा लिनु पाइएन नि सर।
सर? अब यस्तो सार्वजनिक ठाउँमा पनि भाडा लिएको देखियो भने के हुन्छ?
कारबाही हुन्छ, कारबाही गर्छौँ,
कारवाही?
यो त कारवाही गर्नुपर्छ सर।
हजुर
कारबाही गर्छौँ।
यो त सार्वजनिक ठाउँ हो नि सर।
होइन, त्यो तपाईँहरूले देख्नुभएकै छ, त्यसलाई यो चाहिँ नि पक्का पनि कारबाही गर्छौँ, कारबाही हुन्छ,
एकजना मान्छेको फाइदाको लागि लाखौँ मान्छेलाई चाहिँ यसरी सार्वजनिक ठाउँमा त भाडा लिनु पाइएन नि सर। अनि यो सार्वजनिक ठाउँ पनि भाडा तिरेर उहाँले चाहिँ नि पसल राख्नु भएको रहेछ।
दिन हुँदैन नि।
यो त कसरी राख्नु पाइयो त? सार्वजनिक ठाउँमा भाडा लिनुलाई लिनु पनि पाइएन। अनि एकजना उहाँको रोजीरोटीको लागि चाहिँ लाखौँ मान्छेलाई चाहिँ यहाँ यो पशुपति जस्तो पवित्र ठाउँमा चाहिँ यसरी सार्वजनिक ठाउँको लागि चाहिँ यो सरकारले यो पशुपति विकास कोषले चाहिँ यत्रो मान्छेलाई सुविधा होस् भनेर चाहिँ यसो बनाइदिएको यहाँ पसल राख्नुको लागि हो त सर। उहाँ एकजना त पीडित हुनुहुन्छ, तर उहाँ एकजना पीडित हुनुहुन्छ भन्दै उहाँको एकजनाको रोजीरोटीको लागि यो पशुपति क्षेत्रलाई कुरूप बनाउनु त भएन नि सर।
हजुर हजुर, यसकोमा दोष चाहिँ कसको ठ्याक्कै भनिदिनुहोस्।
यसको दोष त अब यो घरपट्टिको एक त हो, दोस्रो अब यो महानगरपालिकाले पहिलादेखि नै यसलाई अलिकता ध्यान नदिएर हो सर।
हजुर, योभन्दा अगाडिको महानगरले चाहिँ वास्ता नगरेर होइन व्यवस्था गर्यो।
हो, यो पहिलाको महानगरले पहिल्यैदेखि त्यो सूचना दिएर यसरी राख्नु पाइँदैन भनेर बेला बेलामा चाहिँ नि वार्निङहरू दिइरहने, आएर चाहिँ नि यो चाहिँ यो यसमा चाहिँ राख्नु पाइँदैन, तपाईँहरूको भत्किन्छ, यस्तो हुन्छ भनेर चाहिँ नि घरपट्टिलाई पनि एउटा चाहिँ नि वार्निङ दिने गर्नुभएको भए त अहिले यस्तो रूप त आउँदैन थियो होला नि सर।
हस्,